येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। सबैजना आनन्दित हुनुहुन्छ? हामी वचनमा जानेछौँ र वचनमा यहाँ सबैलाई स्वागत छ। र आज जनवरी पहिलो हप्ता कि दोस्रो हप्ता हो? दोस्रो हप्ता। हामी एकदमै ताजा छौँ यो नयाँ साल सँगसँगै। अब हामी दोस्रो हप्तामा आइसकेको छौँ अनि हामी आशा गर्छौँ हामी एकदमै खुसी पनि छौँ। आमेन। नयाँ साल भएको कारणले म नयाँ सुरुवातको पुस्तकै म तपाईँहरूलाई लैजान चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने उत्पत्तिको पुस्तकमा तपाईँहरूले एक अध्यायलाई पल्टाउन सक्नुहुनेछ। उत्पत्तिको पुस्तक एक अध्याय, त्यसको म सबै पढ्दिनँ किनभने त्यहाँ सृष्टिको वर्णन गरिएको छ। सबै म पाठ गर्दिनँ, तर पहिलो दिन के के भयो भन्ने कुरा चाहिँ म पाठ गरेर सुनाउन चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, सृष्टिको वर्णन भनेर शीर्षक दिएको छ। अनि आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, यथावा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गरिरहँदै हुनुहुन्थ्यो, गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। हालेलुया। यहाँ चाहिँ परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभन्दा पहिला चाहिँ के गर्नुभयो अरे? के बनाउनु भयो अरे? आदिमा भनेको चाहिँ के हो? सुरुमा परमेश्वरले के बनाउनु भयो? आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। अब जब परमेश्वरले आकाश मण्डल यानि चन्द्र, सूर्य, हैन, त्यहाँ भएको ग्रहहरू सबै कुराहरू सृष्टि गर्नुभयो, आकाश मण्डलमा पर्ने कुराहरू। त्यति मात्र नभएर पृथ्वीलाई पनि उहाँले सृष्टि गर्नुभयो। पृथ्वी त्यतिखेर जब उहाँले बनाउनु भयो, पृथ्वी चाहिँ आकार बिनाको थियो अरे। आकार बिना भनेको कुनै पनि त्यसको आकार थिएन क्या। त्यो कस्तो हुन्छ, त्यो पानीको थोपा राख्नुभयो भने तपाईँले त्यो कर्कलाको पात हुन्छ नि, त्यहाँ पानी राख्ने घरि यस्तो लामो हुन्छ, घरि के हुन्छ होइन, त्यस्तै खालको एउटा पृथ्वी पनि आकार बिनाको थियो अनि शून्य थियो र सबै अन्धकार मात्रै थियो। जब अन्धकार भयो अनि परमेश्वरले चाहिँ उहाँको आफ्नो त्यो सृष्टिलाई जब पानीमाथि एकदमै घुम्दै जानुभयो, घुम्दै जानुभयो, घुम्दै जानुभयो, घुम्दै जानुभयो, तर त्यहाँ के थियो? सबै अन्धकारको कुराहरू मात्रै थियो, अन्धकार मात्रै थियो। जब त्यो कुराहरू हुँदै गर्दाखेरि परमेश्वरले चाहिँ यस्तो आज्ञा गर्नुभयो, त्यहाँ चाहिँ त्यो सबै अन्धकारै भएको कारणले उज्यालो होस् भनेर उहाँले आज्ञा गर्नुभयो, आदेश गर्नुभयो। जब उहाँले आदेश गर्नुभयो त्यति नै के भयो? त्यहाँ उज्यालो भयो, उज्यालो भयो है। जब उहाँले आदेश गर्नुभयो अथवा आज्ञा गर्नुभयो त्यहाँ उज्यालो भयो। र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो र उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालो दिन र अँध्यारोलाई रात भन्नुभयो, साँझ पर्यो र बिहान भयो। यो चाहिँ परमेश्वरले गर्नुभएको पहिलो दिन थियो। आमेन। परमेश्वरले अँध्यारोलाई मन पराउनुहुन्न, हो कि होइन? परमेश्वरले अँध्यारोलाई मन पराउनुहुन्न, अन्धकारलाई मन पराउनुहुन्न। यदि मन पराउनु भएको भए परमेश्वरले पनि त्यही अन्धकारमा भएर नै घुम्दै हुनुहुन्थ्यो होला, काम गर्नुहुन्थ्यो होला, तर पनि उहाँले अन्धकारमा मात्रै बसेर काम गर्न रुचाउनु भएन। यसै कारण परमेश्वरले आज्ञा गर्नुभयो, उज्यालो होस् भनेर। जब उहाँले आज्ञा गर्नुभयो त्यतिखेर उज्यालो भयो। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, एकदमै शक्तिशाली कुरा चाहिँ हामी कहाँ बुझ्छौँ भने हामी दोस्रो कोरिन्थीको पुस्तकमा तपाईँले टिप्नुहोस् 4:6 पदमा पनि हामी हेर्नुहोस् त। दोस्रो कोरिन्थी 4:6 पदमा यहाँनिर यसरी लेखेको छ, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ। आमेन, हालेलुया। कति खुसीको कुरा हेर्नुहोस् है, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। हालेलुया। खुसी लागेन तपाईँहरूलाई? परमेश्वरले जब सृष्टि गर्नुभयो त्यहाँ अन्धकार मात्रै थियो, एकदमै शून्यता थियो। परमेश्वरले चाहिँ शून्यबाट काम गर्ने परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर। आमेन। हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ अरे? शून्यताबाट अब काम गर्ने परमेश्वर हुनुहुन्छ। यसै कारण त त्यो एकदमै आकार बिनाको थियो, शून्य थियो, अन्धकार थियो। अनि त्यसमा परमेश्वरले चाहिँ जब आदेश गर्नुभयो त्यहाँ उज्यालो भयो।
अब त्यही कुरा चाहिँ सृष्टिमै हेर्दाखेरि परमेश्वरले त्यो अन्धकारबाट उज्यालोतर्फ लाने परमेश्वर हुनुहुन्थ्यो भने अब नयाँ करारमा आएर चाहिँ हामीले यो कुराहरू कहाँ पाउँछौँ भने जब कहिले चाहिँ त्यो उहाँको ज्योति हामीमा चम्क्यो भन्नुहोस् त? त्यो ज्योति हामीमा कहिले चम्केको? आमेन। जब हामीले येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाता भनेर ग्रहण गर्यौँ, विश्वास गरिसके पछाडि हाम्रो अन्धकारमय जीवनमा उहाँको ज्योति चम्केको छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस् भनेर यहाँनिर दिएको छ। आज हामी नि, म बारम्बार भन्ने गर्छु, हामी चाहिँ यस्तो जाति हो कि हामी चाहिँ साधारण मानिसहरू होइन है, हामी चाहिँ एकदमै शक्तिशाली जाति हो। किनभने उहाँले चाहिँ जब आज्ञा गर्नुहुन्छ भने आज सृष्टिले पनि उहाँको कुरालाई चाहिँ ग्रहण गर्दछ। जब त्यहाँनिर अन्धकार थियो, उहाँले आज्ञा दिँदै गर्दाखेरि त्यही ठाउँमा चाहिँ त्यही अन्धकारको समयमा चाहिँ उहाँले त्यो उज्यालो उहाँले बनाउनु भयो। आज त्यही उज्यालो चाहिँ मानिसको जीवनमा पनि उहाँले छर्न चाहनुहुन्छ। आमेन। तपाईँ र मेरो जीवनमा चाहिँ जब हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौँ अनि ग्रहण गरे सँगसँगै तपाईँ र मेरो अन्धकारमय जीवन, तपाईँ र मेरो होला अशान्तिको जीवन होला, निराशको जीवन होला, दुख बिमारको जीवन होला, हरेक अप्ठ्यारो परिस्थितिको जीवन होला, तर भन्ने तपाईँलाई हाम्रो यो जीवन हुँदै गर्दाखेरि पनि परमेश्वरले तपाईँ र मलाई त्यो अन्धकारमय जीवनमा चाहिँ त्यो ज्योति छर्दिन चाहनुहुन्छ। आमेन। तपाईँ र मेरो जीवनमा त्यो जुन ज्योति चाहिँ उहाँले त्यो सृष्टिमै दिनुभएको त्यो ज्योति चाहिँ तपाईँ र मेरो जीवनमा उहाँले दिन चाहनुहुन्छ अथवा छर्न चाहनुहुन्छ। मत्ती 5:16 के हुनेछ भने, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्, तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। अब हेर्नुहोस् है, त्यो ज्योति तपाईँ ममा चम्क्यो, के भयो अरे? त्यो ज्योति चाहिँ तपाईँ र म मेरो जीवनमा चम्क्यो। अब तपाईँ र मेरो जीवनमा मात्रै चम्किने होइन, तर त्यो ज्योति चाहिँ अरूको जीवनमा पनि ट्रान्सफर हुनुपर्छ अथवा अरूको जीवनमा पनि त्यो ज्योति चम्किनु पर्छ। बुझ्दै हुनुहुन्छ? निद्रा त लागेको छैन है? निद्रा लाग्यो भने छेउछाउलाई चिमटी दिनुहोस् है, किनभने हामी यहाँ सुत्न आएको छैनौँ, हामी चाहिँ एकदमै वचन सुन्न आएको छौँ। यसकारण हामी एकदमै म तपाईँलाई सुत्न त दिन्न है, फेरि कराएर यहाँबाट कराएर पनि उठाउने छ। हालेलुया। अनि हामीमा भएको त्यो ज्योति चाहिँ हाम्रो साथीभाइहरूमा, हाम्रो आफन्तहरूमा, हाम्रो परिवारहरूमा चाहिँ त्यो ज्योति चम्कन आवश्यक छ। हालेलुया। आज नि यहाँबाट फेरि पनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, परमेश्वरले तपाईँ र मेरो जीवनमा चम्काउन चाहनुहुन्छ। के गर्न चाहनुहुन्छ अरे? चम्काउन चाहनुहुन्छ। अब विचार गरौँ, तपाईँ र म कसरी चम्किन चाहन्छौँ है?
वचन पढेर प्रार्थना गरेर सेवा समाप्ति गरेर।
त्यो पनि एकदम राम्रो कुरा हो। हामीले प्रार्थना नगरिकन हुँदै हुँदैन। हामी प्रार्थनाद्वारा पनि हामी चम्कन सक्छौँ। अरू के के कुराहरू होला, कसरी तपाईँ चम्कन चाहनुहुन्छ? थुप्रै कुराहरू छ चम्किने कुराहरू।
उहाँको आज्ञा पालन गरेर।
आज्ञा पालन गरेर यो पनि एकदमै नभई नहुने कुरा हो। तर म तपाईँलाई भनिदिउँ, आफै चाहिँ बिना बित्थामा चाहिँ नचम्किनुहोस् है। किन कसरी चम्किने भने चाहिँ हामी धेरैचोटि चाहिँ चम्किन्छौँ, धेरै चम्किन्छौँ, किन हो किन फेरि थाहै हुँदैन। तर बिना बित्थामा चाहिँ नचम्किनुहोस्। तर हामी यदि चम्कन्छौँ भने ख्रीष्टको शक्तिमा चम्किनेछौँ। हामी त्यतिखेर मात्रै चम्कन्छौँ जब ख्रीष्टको अभिषेक, ख्रीष्टको शक्ति हामीमा बग्छ, तब मात्रै हामी चम्किन्छौँ। होइन भने चाहिँ फुर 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 गर्छ केही न केही बित्थाको। के आज तपाईँ बित्थामा चम्किन चाहनुहुन्छ? होइन, हामी चाहिँ ख्रीष्टको शक्तिमा चम्किने जातिहरू। आमेन। कसरी चम्किने त हामीहरू? चम्किने त भयौँ, कसरी चम्किने? सहनशील भएर, हाम्रो बोली परिवर्तन भएर, त्यो पनि एकदमै राम्रो कुरा हो। धेरैचोटि हामी बोल्छौँ नि, हाम्रो लगाम बिनाको घोडा कसरी हुन्छ? बोल्यो बोल्यो, त्यो जसरी एउटा घोडालाई चाहिँ लगाम लगाइन्छ नि, त्यो बस्ने मान्छेले जता घुमायो त्यतै जान्छ। त्यो रोक्ने रोकिन्छ, कुद भन्दा कुद्छ। अनि हाम्रो यो जिब्रो छ नि, याकुबको पुस्तकमा लेखेको छ, याकुबको पुस्तकमा 3 अध्यायमा हेर्नु भने यो जिब्रालाई लगाम लगाउने कुरा छ। यो पनि एउटा चम्किने तरिका हो। जब हाम्रो जिब्रालाई लगाम लगाउँछौँ अनि हामी चम्किन सुरु गर्छौँ। हालेलुया। छेउको साथीलाई सोधौँ न एकचोटि, के तपाईँ चम्किन चाहनुहुन्छ भनेर भन्नु न। यदि चम्किन चाहन्छ भने हाम्रो जिब्रालाई लगाम लगाऊ भनेर भन्नु न। अलिक साह्रो भनिदिनुहोस् है, बुझ्दैन नि फेरि साथीले।
साँच्चै चम्किन चाहन्छौँ भने हाम्रो जिब्रोलाई लगाम लगाऊ। फेरि भनौँ त, कसरी हामी चम्किने हो त? हामी हो ठिक छ, हाम्रो जिब्रालाई लगाम लगायो भने यो बिस्तारो बिस्तारो त्यो चम्किँदै जान्छ। हो कि होइन? चम्किने भने पहिलो सुरुमा चाहिँ हामीले लगाम के गर्न लाउनु पर्ने छ? जिब्रोलाई लगाउनु पर्नेछ। होइन भने चाहिँ त्यहाँनिर एकदमै लापरवाही, झगडा, के के हो के के हो त्यहाँ चाहिँ हुन्छ, सुरु हुन्छ है। यसकारण हामी ख्रीष्टको सन्तान भएको कारणले हाम्रो जिब्रोलाई लगाम लाउन आवश्यक छ। धेरैचोटि हामी के गर्छौँ भने यो चम्किने कुरा चम्किँदै गरेको हुन्छ, तर चम्किन्छ चम्किन्छ थन्किन्छ। के हुन्छ अरे? चम्किन्छ चम्किन्छ थन्किन्छ। किन? किनकि हामी चाहिँ मण्डलीमा समस्या नआउने नै, धेरैचोटि समस्या आउँछ। एउटा सानो सानो कुरादेखि ठुलो ठुलो समस्याहरू आउँछ। त्यो समस्या आउँदै गर्दाखेरि हामी सानो सानो कुरालाई जब त्यहीँ मार्नुपर्ने, तर त्यो सानो सानो कुरालाई बढाएर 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 यहाँदेखिको मालिया, मालियादेखि उता सबै सारा जहारा महाबुला कता कता घुमेर आउँछौँ। तर वास्तवमा त्यो चाहिँ सानो कुरा हुन्छ। यसै कारण हामीले यो यदि चम्किने हो भने हामीले तन्काउनको लागि, समस्यालाई तन्काउनको लागि होइन, तर समस्यालाई चाहिँ थन्काउनुपर्छ। आमेन। जब समस्या आउँछ हामी त्यसलाई चाहिँ धेरै हामीले प्रार्थनाद्वारा हुन्छ कि केही छलफल गरेर हुन्छ कि त्यही समाधान गरेन भने त्यो चाहिँ तन्किएको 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 त्यो कहिले पनि अन्त हुँदैन। यसकारण हामीले यो कुरालाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। अर्को पनि भनिदिउँ, अर्को पनि भनिदिउँ, कोही बुझ्दै, कोही सुन्नु भएन क्या? धेरैचोटि हामी यो चम्किने क्रममा हामी आफूले पहिला चम्किनुपर्छ अनि अरूलाई पनि चम्काउनुपर्छ। बुझ्दै हुनुहुन्छ? पहिला आफू चम्किने अनि अरूलाई पनि चम्काउने। तर चम्किरहेको मान्छेलाई पनि त्यो ठ्याप्पै त्यो छिर्के लगाएर पछार्ने काम चाहिँ गर्नु हुँदैन। एउटा दाउरालाई हेर्नुहोस् न, त्यो दाउरा जो जोडिन्छ नि, त्यो दाउरा जोडिने कामलाई जब बलिरहेको हुन्छ नि, त्यो एकदमै बलिरहेको हुन्छ। त्यो दाउरालाई चाहिँ तपाईँले हटाउने काम गर्नुभयो भने के हुन्छ? त्यो त्यही नै मलिन्छ। अनि तपाईँ र मलाई चाहिँ आज परमेश्वरले त्यो आगोलाई, बलिरहेको आगोलाई चाहिँ मार्नको लागि राख्नुभएको होइन है। तपाईँ र मलाई चाहिँ परमेश्वरले एकदमै आगोको रूपमा राख्नुभएको हो। कोही आमेन पनि छैन त हौ। तपाईँ र मलाई परमेश्वरले किन राख्नुभयो अरे? आगोको रूपमा। आगो चाहिँ भन्दाखेरि अरूलाई क्षति मात्रै पुऱ्याउने, हिजो मात्रै हामी सुन्दै थियौँ साल्मीमा आगो लाग्यो अरे, त्यहाँ कता कबायन कि के भन्ने ठाउँमा, अनि त्यो पसलमा चाहिँ आगो लागेर पुरै त्यहाँनिर चाहिँ खरानी भयो अरे है, त्यहाँनिर चाहिँ एकदमै क्षति भयो अरे। तपाईँहरू मेरो चाहिँ त्यो आगोको झिल्का त्यो एकदमै अस्ति पनि केही वर्ष अगाडि गएको वर्ष है, जब हामीले क्रिसमस मनायौँ, नयाँ साल मनायौँ, यहाँ चाहिँ अचानक आगो यस्तो आगो आयो, त्यो आगोले गर्दाखेरि यो भवनै सबै ध्वस्त भयो, सबै सामानहरू तहस नहस भयो। तपाईँहरू मलाई चाहिँ त्यो नि शान्त भएको ठाउँमा, असल भएको ठाउँमा त्यो झिल्कोको रूपमा राखेको होइन। फेरि तपाईँ र मलाई चाहिँ आगोको रूपमा यसरी राख्नुभयो कि जहाँनिर प्रार्थनाको आवश्यक छ, जहाँनिर एकदमै सम्बन्ध बिग्रेको छ, जहाँनिर झगडा भइरहेको छ, त्यहाँनिर एकदमै तनावहरू छ, त्यो ठाउँमा गएर चाहिँ प्रार्थनाको लागि तपाईँ र मलाई आगोको रूपमा राख्नुभएको हो। आमेन। धेरैचोटि हामी तर त्यो आगो सट्टामा मार्ने काम गरिरहेको हुन्छ। मार्ने, ए त्यो आगो त सिसोको हो कि क्या हो, सखुवाको हो कि क्या हो, धुवाँ पर्यो मारिदिउँ भन्ने खालको कुरा आउँछ है। तर होइन, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले यस्तो आगोको रूपमा राख्नुभएको छ जुन आगोद्वारा हामी सेवकाई गर्न सकौँ, ताकि उहाँलाई त्यो सबै कुराहरू महिमा दिन सक्छौँ। आमेन। त्यसरी हामी चम्किने जातिहरू हौँ। म फेरि पनि अर्को पदलाई म पाठ गर्न चाहन्छु। पहिलो पत्रुस 2:12 तपाईँले आफ्नो बाइबलमा, आफ्नो नोटमा पनि लेख्न सक्नुहुनेछ। पहिलो पत्रुस 2:12 यसो लेखिएको छ, अन्य जातिहरूको बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरुद्धमा बोले तापनि तिमीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। आमेन। अब हेर्नुहोस् त, हामीले हाम्रो जीवनमा जिउँदै गर्दा, सेवकाई गर्दै गर्दा हरेक कुराहरूमा हामी सबै कुराहरूमा एकदमै यहाँ के हुनुपर्ने रहेछ, हाम्रो चालचलन के हुनुपर्ने रहेछ, असल हुनुपर्ने रहेछ। के हुनुपर्ने रहेछ अरे? असल हुनुपर्ने रहेछ। अनि कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूको असल कामहरू देखुन्। हाम्रो जीवनमा धेरैचोटि यस्तो उस्तो भनेर चाहिँ धेरै कुराहरू प्रश्न आउँछ है, हो कि होइन?
धेरैचोटि प्रश्न आउँछ, धेरैचोटि आलोचना आउँछ, धेरैचोटि विभिन्न किसिमको समस्याहरू आउँछ, तर पनि ती सबै कुराहरू समस्या आउँदै गर्दाखेरि पनि तर तपाईँ र मैले गर्नुपर्ने चाहिँ के हो? के हो? बदला हो। फल्नाले यस्तो भन्यो त्यसलाई त पक हो होइन नि है। तर यहाँनिर के भन्छ, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन्। हामीले चाहिँ गर्नुपर्ने कुरा चाहिँ के रहेछ, जतिसुकै तनावहरू, जतिसुकै आलोचनाहरू आए तापनि तर तपाईँहरूले मैले गर्नुपर्ने कुरा चाहिँ के हो? असल कामहरू। जब असल काम गर्छौँ अनि परमेश्वरको आगमनको दिनमा पनि तिनीहरूले परमेश्वरको महिमा गर्नेछन् अथवा महिमा देख्नेछन्। हालेलुया। बुझ्दै हुनुहुन्छ? फेरि पनि अर्को पनि पदमा जान चाहन्छु। एफिसी 5:8 के लेख्छ भने, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिको सन्तान झैँ हिँडडुल गर। आमेन। एकपल्ट हामी कहाँ थियौँ अरे? अन्धकारमा थियौँ। तर जब प्रभुमा हामीले विश्वास गर्यौँ, हामी कहाँ गयौँ? उज्यालोतर्फ गयौँ। अघि हामीले उत्पत्तिको पुस्तकमै पढ्यौँ, उज्यालोतर्फ हामी गयौँ। फेरि भनौँ न, हामी उज्यालोतर्फ गएको मानिसहरू हौँ भनेर। अनि हामी उज्यालोतर्फ गएको मानिसहरू पनि हामी उज्यालोमै हिँड्नुपर्छ, हो कि होइन? यहाँ भनेको छ ज्योतिको सन्तान झैँ हिँडुल गर। हामी चाहिँ ज्योतिको सन्तान भएको कारणले तपाईँ र म चाहिँ अन्धकारमा हिँड्ने मानिस होइन, तर उज्यालोमा हिँडुल गर्ने अथवा ज्योतिमा हिँडुल गर्ने मानिसहरू हौँ। किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। अर्को चुनौती के छ भने, यदि हामी ज्योतिको फल पाउने हो भनेदेखि त्यो कुरा कहाँ पाउने छ? भलाइ, धार्मिकता र सत्यतामा। तपाईँले आफ्नो नोटमा पनि लेख्नुहोस् 9 पदमा, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। हामी धेरैचोटि फलहरू पाउने कोसिस गर्छौँ, तर आफ्नै क्षमतामा, आफ्नै खुबीमा, आफ्नै योग्यतामा, आफ्नै बलमा हामी त्यो कुराहरू पाउने कोसिस गर्छौँ, तर होइन रहेछ। हामीले यदि त्यो कुराहरू ज्योतिको फल पाउने हो भनेदेखि हामीमा भलाइको कामहरू, किनभने ख्रिस्टले पनि भलाइ गर्ने काममा कहिले पनि थाक्नु भएन। बाइबलले त्यही भन्छ, पावलले हामीलाई त्यही कुराहरू सिकाउनु भयो, तिमीहरू चाहिँ भलाइ गर्ने काममा चाहिँ तिमीहरू नथाक भनेर पावलले पनि सिकाएको कुरा। अनि प्रभुले पनि यो कुरा चाहिँ कहिले पनि गरेर यो भलाइ गर्नमा कहिले पनि थाक्नु भएन। उहाँले कहिले पनि श्राप्नु भएन, उहाँले कहिले पनि बदला लिने कामहरू गर्नु भएन। तर मानिसले जेसुकै भए तापनि, भिडले जेसुकै भए तापनि निरन्तर रूपमा, निरन्तर रूपमा उहाँले असलै काम, चङ्गाइको काम गर्दै उहाँ अगाडि बढ्नुभयो। हालेलुया। अनि आज तपाईँहरूमा पनि यदि साँच्चै नै ज्योतिको फल पाउने भने तपाईँहरूमा पनि त्यो एउटा भलाइको कुराहरू, धार्मिकताको कुरा र सत्यताको कुराहरू हामीमा हुनुपर्नेछ। अन्तिममा चाहिँ के छ भने सत्यताको कुराहरू तपाईँहरूमा हुनुपर्छ। हामी जहिले पनि जहाँ पनि बोल्छौँ नि, पछाडि एउटा कुरा, अर्को तर गयो अर्को कुरा होइन। बुझ्दै हुनुहुन्छ? सत्यता भने के हो अरे? सही कुराहरू बोल्नु। अगाडि पनि त्यही कुरा, पछाडि पनि त्यही कुरा, दायाँ गयो त्यही कुरा, एउटा साथीसँग भेटो अर्को कुरा हो, अर्को साथी गयो अर्कै कुरा हो कि होइन? हामी त्यसो गर्छौँ नि, हो कि होइन? तर हामी चाहिँ फल्नासँग पनि हाम्रो अभिषेक भाइसँग त्यही कुरा, हाम्रो मुलुक भाइसँग त्यही कुरा, हाम्रो विशाल भाइसँग त्यही कुरा, हाम्रो दिदीहरूसँग त्यही कुरा, हामीमा चाहिँ त्यो हुनुपर्छ। तर धेरैचोटि हामी के गर्छौँ, हाम्रो विशाल साहब भाइसँग म कुरा गर्छु, फल्नाले त तिमीलाई त के के भन्यो भन्यो, अनि उसलाई सम्बन्धै बिगारिदिन्छ। तपाईँहरूमा चाहिँ धेरै हो। धेरैचोटि तपाईँमा यो सत्यतामा नचलेको कारणले गर्दाखेरि हामीमा चाहिँ त्यो फलहरू फल्दैन। बुझ्दै हुनुहुन्छ? त्यो फलहरू पवित्र आत्माको फलहरू छ नि, गलाती 5:22 जहिले पनि तपाईँ याद गर्नुहोस्। गलाती 5:22 त्यो फलहरू पाउने भने तपाईँ र ममा हुनुपर्छ। त्यो सबै कुरा, त्यहाँ धेरै कुराहरू भनेको छ, तर एउटा कुरा चाहिँ हो सत्यता पनि हो। तपाईँ र ममा सत्यतामा एउटा खडा हुन्छ भने हाम्रो जीवनमा पनि त्यो कुराहरू फलहरू फल्ने काम हुँदछ। आमेन। हामी अघि पनि मैले प्रश्न गरेँ, तपाईँ र ममा कसरी चाहिँ ज्योति झैँ हामी चम्किरहेको छौँ? यो विषय एकदमै गहन विषय हो है। मैले तपाईँलाई बुझाउन सकिरहेको छैन, मलाई थाहा छैन, तर यो विषय चाहिँ एकदमै गहन विषय हो। किनभने हामी ज्योति चाहिँ चम्किने मानिसहरू भएका हुनाले तपाईँ र मेरो व्यवहारले गर्दाखेरि नै हामी चम्किन सकेकै छैनौँ। हामी पुरानो नियम होस् या नयाँ नियम होस्, बाइबलको जति पनि हिरोहरू छ नि, त्यो हिरोहरू चाहिँ यस्तो तरिकाले तिनीहरू चम्केको छ। हामी मोसालाई देख्छौँ।
हामी सिम्सोनलाई देख्छौँ। सिम्सोनको यो अभिषेक कहाँ थियो भन्नु त?
केसमा
कपालमा थियो, कपालमा थियो। तर त्यो अभिषेकलाई उसले नचिनेको कारणले त्यो चम्किरहेको थियो, एकदमै चम्किरहेको थियो है। उसलाई कसैले बाँधेर बाँध्न सक्थ्यो?
सक्दैन।
सक्दैन थियो। जतिसुकै जे गरेर पनि, जस्तोसुकै लठारोले उसलाई बाँध्दा पनि त्यो चटाचुट पारेर उसले त्यहाँबाट ऊ फुत्कन सक्थ्यो। पलिस्तीहरू जतिसुकै भिड आओस् न, लडाइँमा उसले विजय पाउँदथ्यो। त्यो चाहिँ के हो? के हो? चम्केको। आफैले हो त्यो? होइन। परमेश्वरको शक्तिले चाहिँ, त्यो अभिषेकले चाहिँ ऊ चम्किरहेको थियो। मोसाको अभिषेक केमा थियो? लट्ठीमा थियो। लट्ठी जब उसले त्यो समुद्रलाई पनि जब हान्यो, त्यो समुद्र पनि दुई फाक भयो। मलाई यहाँनिर यो पाठ गर्दै गर्दा, मनन गर्दै गर्दा एउटा कुरा चाहिँ के आउँछ भने नि, यदि परमेश्वरले तपाईँ र मलाई पनि त्यो अभिषेकको गर्ने क्रममा त्यो लट्ठी दियो भने स्वीकार गर्ने कि नगर्ने भन्ने जस्तो लाग्छ। अनि परमेश्वरले मलाई नै सोध्नुभयो भने, ए छोरा, त्यो लट्ठी चाहिँ भन्दा दिनुभयो भने नि म चाहिँ भन्थेँ होला सायद त्यो लट्ठी चाहिँ अहिले नै चाहिँ परमेश्वर तपाईँले नदिनुहोस् भनेर भन्थ्यो होला। किन थाहा छ? त्यो लट्ठी आउने भने नि मण्डलीमा यति साह्रो विवाद आउँछ होला है, यति साह्रो झगडा। किनभने परमेश्वरको अभिषेक चाहिँ वास्तवमा त्यो झगडाको लागि त होइन, तर धेरैचोटि के हुन्छ भने हामी सबै मानिसहरू असल काम गर्ने मानिसहरू त हौँ, तर पनि धेरैचोटि के हुन्छ भने ए फल्नाले दिएको त्यो त यो त मण्डलीको लागि यस्तो ठाउँमा राख्नुपर्छ, उस्तो ठाउँमा राख्नुपर्छ भन्ला एउटाले। अर्कोले भन्छ होइन त्यो त भर्खर अगुवा भएको, त्यो चाहिँ एउटा सम्बन्धित ठाउँमै राख्नुपर्छ। अर्कोले भन्ला त्यो अभिषेक चाहिँ, त्यो लट्ठी चाहिँ हराउँछ है, त्यो ठाउँमा हुनु हुँदैन, ठुङ्गा ठुङ हाना हान है, त्यही कारणले मैले चाहिँ त्यो लट्ठी नै हो चाहिँ म दिनु भनेर भन्दिनँ प्रभुलाई। तर एउटा शक्तिशाली कुरा चाहिँ म भन्न चाहन्छु फेरि, परमेश्वरले तपाईँ र मलाई त्यो लामो कपालै पारेर अभिषेक गर्नु भन्दिनँ म, त्यो लट्ठी नै दिनुहोस् भनेर पनि म भन्दिनँ, तर पनि त्योभन्दा शक्तिशाली चाहिँ कुरा चाहिँ नि तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन छ। आमेन। परमेश्वरको वचनभन्दा ठुलो अभिषेक के हुन्छ? अभिषेक जसरी सिम्सोनको त्यो कपाल, लामो कपालमा अभिषेक थियो, जब कपाल काट्यो त्यो अभिषेक गयो। तर परमेश्वरको वचन कहिले टलेर जान्छ? जाँदैन। हालेलुया। अनि यस कारण तपाईँ र मेरो जीवनमा चाहिँ त्यो लट्ठी होइन, त्यो कपाल पनि होइन। पाउलको जीवनमा के थियो? के अभिषेक थियो? रुमाल थियो। जब पाउलको त्यो शरीरबाट त्यो रुमालले हलाउँदाखेरि पनि बिरामीहरू के हुन्थे? निको हुन्थे। हामीले त्यो रुमाल पनि चाहिएको होइन, तर तपाईँ र मलाई चाहिएको चाहिँ परमेश्वरको वचन हो। आमेन। जब परमेश्वरको वचन हुन्छ नि, हामीलाई केही पनि कुरा चाहिँदैन। बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचन जब तपाईँ र ममा लिन्छ भने परमेश्वरको वचन कहाँ छ भन्नुहोस् त? हाम्रो हृदयमा छ, हाम्रो मुखमा छ, हाम्रो छेउमा छ, हाम्रो साथैमा छ परमेश्वरको वचन। त्यो वचन चाहिँ जब तपाईँ र म दाबी गर्छौँ, त्यो वचनलाई हामी जब घोषणा गर्छौँ, रोगी बिमारीहरू निको हुन्छ।
आमेन।
कि रुमाल ल्याइदिउँ तपाईँहरूलाई?
पर्दैन।
लट्ठी ल्याइदिउँ? एउटा डन्डा, पुलिसको लट्ठी ल्याइदिउँ? हामीलाई त्यो लट्ठीहरू केही पनि चाहिएको होइन। हामीलाई न त लामो कपाल चाहिएको, न रुमाल चाहिएको, न ज्याकेटहरू चाहिएको, केही पनि चाहिएको होइन। तर तपाईँ र मलाई चाहिँ चाहिएको चाहिँ एउटै कुरा हो, परमेश्वरको वचन चाहिएको। आमेन।
आमेन।
जब परमेश्वरको वचन हामी लिन्छौँ भनेदेखि हामीले जब प्रार्थना गर्छौँ, हरेक कुराहरू अहिले पनि हाम्रो कतिजना प्रियहरू, प्रभुको छोरा अथवा छोरीहरू कति हामी समस्यामा छौँ, हाम्रो जीवनमा पल पलमा दुष्टले आक्रमण गरिरहेको छ। त्यस्तो बेलामा हामीले प्रार्थना गर्दा गर्दै त्यस्तो व्यक्तिहरू छुटकारा हुनुपर्छ। आमेन।
आमेन।
जब रोगीहरू आउँछ, हामी प्रार्थना गर्दा गर्दा त्यो बिरामीहरू पनि निको हुनुपर्छ। त्यसको लागि के चाहियो हामीलाई?
वचन।
वचन चाहियो। वचन हामी दाबी गर्छौँ अनि परमेश्वरले त्यो वचनद्वारा काम गर्नुहुन्छ। आमेन। अर्को कुरा, येशू कसरी चम्किनु भयो? येशू कसरी चम्किनु भयो?
उहाँले पनि वचनै दाबी गरेर चम्किनु।
उहाँले कहिले पनि म चाहिँ परमेश्वरको पुत्र, म परमेश्वरको पुत्र, म चाहिँ महान भनेर भन्नुभयो? भन्नु भएन। तर परमेश्वरले मलाई पठाउनु भयो, म, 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 म भनेर उहाँले कहिले पनि आफै चम्किनु भएन। तर उहाँले चाहिँ जब प्रार्थना गर्दै गर्दा पनि उहाँको पसिना चाहिँ केमा परिणत भयो अरे? रगतमा परिणत भयो। हामी यो ख्रिस्ट येशू कसरी चम्किनु भयो भने नि, उहाँले प्रार्थना गर्दा पनि एउटा एउटा पसिना पनि त्यो खुनमा परिणत हुन्छ भने उहाँले जब प्रार्थना गर्दा त्यो भिडले पनि परमेश्वरको वचनद्वारा यदि रोगी मेरो छ भने पनि निको हुन्छ भनेदेखि जब यो कार्यहरू गर्दै गर्दा उहाँ आफै नै चम्किनु, आफूले आफूलाई चम्काउनु भएको होइन, तर उहाँको कार्यहरू, उहाँको सेवकाईद्वारा उहाँ चम्किनु भएको हो। हालेलुया। हामी मत्ती 17 को 1देखि 3सम्म पाठ गरौँ न है। मत्ती 17 को 1देखि 3सम्म म यहाँ पाठ गर्न चाहन्छु। येशूको रूप परिवर्तन भन्दा यहाँनिर भनिएको छ। यसको 6 दिनपछि येशूले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्क्यो, उहाँको वस्त्र प्रकाश झैँ सेता भए अनि मोशा र एलिया उहाँसँगै बातचित गरिरहेका देखा परे। आमेन। हेर्नुहोस् त, यहाँ येशू ख्रीष्ट जब आफ्नो चेलाहरूसँग हुनुहुन्थ्यो, चेलाहरू पनि यहाँ 3जना 4जनाको नाम दिएको छ। एउटा चाहिँ थियो पत्रुस, यूहन्ना, तिनको भाइ यूहन्ना र येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यो ठाउँमा भने उहाँको मुहार चाहिँ यस्तो चकिलो भयो अरे, उहाँको वस्त्र पनि एकदमै सेतो न सेतो भयो अरे। यहाँ मर्कुसको पुस्तकमा चाहिँ यही कुरालाई के भनेको छ भने यस्तो सेतो चाहिँ नि कसरी पनि धोएर त्यति साह्रो सेतो पार्न सकेको थिएन अरे। येशूको मुहार, येशूको वस्त्र चाहिँ यस्तो खालको चकिलो भएर त्यहाँनिर चम्किएको त्यो कुराहरू हामी पाउँदछौँ। अनि आज तपाईँ र म पनि येशू ख्रीष्ट, उही येशूलाई विश्वास गर्ने मानिसहरू, यही उही येशूलाई पछ्याउने मानिसहरू भएको कारणले तपाईँ र म पनि ख्रीष्टमा चम्किन पर्छ। आमेन। केमा चम्किनु पर्छ अरे? ख्रीष्टमा चम्किनु पर्छ। तपाईँ र म ख्रीष्टमा चम्किनु पर्छ। अनि यसको लागि चाहिँ ख्रीष्टको चरित्रलाई पनि हामीले धारण गर्नुपर्ने हुन्छ। जब हामी ख्रीष्टमा चम्किन चाहन्छौँ भने ख्रीष्टको चरित्रलाई पनि हामीले धारण गर्नुपर्छ। ख्रीष्टको गुणलाई पनि हामीले धारण गर्नुपर्छ। हामी यसै कारण पनि हामी धेरै चम्किने कुराहरू धेरै छ, बाइबलभरि नै हामी चम्किने कुराहरू पाउँछौँ, तर हामी त्यो कुरालाई लागू गर्दैनौँ। जुन लागू नगरेको कारणले हामी चहकिलो त होइन, धित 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 त्यो मर्न लागेको हुन्छ नि बत्ती, कस्तो हुन्छ? गाउँघरमा हामी पहिला पहिला बत्ती थिएन, म इक्जामको लागि पढ्थेँ, अनि त्यो बत्ती चाहिँ त्यो एउटा टुकी हुन्छ नि, मट्टीतेल बालेर यसो राति एकदम पढ्नु पर्थ्यो, त्यो चाहिँ घरिघरि त सकिने रहेछ, अनि मर्नै लागेको हुन्थ्यो, धित धित गर्थ्यो कि। अनि हामी धेरैचोटि एकदम ज्योतिको सन्तान भएर पनि उहाँले यसै कारण भन्नुभयो, म संसारको ज्योति हुँ। अनि संसारको ज्योति भएको कारणले, उहाँको सन्तान भएको कारणले हामी ज्योति त हुनुपर्ने, तर हामी चाहिँ एउटा मर्न लागेको त्यो धिप धिप बत्ती जस्तै हुन्थ्यो। कसो कसो गर्दा त बत्ती धिपी गयो, त्यो निभि पनि हाल्छ है। धेरैचोटि हामी ज्योतिको सन्तान हुँदाहुँदै गर्दा पनि हामी ज्योति चाहिँ चम्किन सकिरहेको हुँदैनौँ। किन? किनकि तपाईँ र ममा त्यो अभिषेकको अथवा त्यो शक्तिको सामर्थ्यमा, त्यो शक्तिमा खडा नभएको कारणले गर्दाखेरि धेरैचोटि हामी के गर्छौँ भने हामी हेलचेक्राइ हुन्छौँ। हो कि होइन? धेरैचोटि हामी के गर्छौँ, एकदमै हेलचेक्राइ, ठट्टा गर्छौँ, ठट्टा, विश्वासै गर्दैनौँ। के कुराहरू सुन्यो भने पनि हो कि हौ, त्यस्तो खालको मानिसहरू क्या हामी एकदमै आलोचना गर्ने मानिसहरू हो। जुन एउटा ठट्टा गरेको कारणले गर्दा पनि हामी परमेश्वरको शक्तिमा खडा हुन सकिरहेको हुँदैनौँ, जुन कारणले गर्दाखेरि हामी चम्कन सकिरहेको हुँदैनौँ। हालेलुया। तर पनि हामी तपाईँ र ममा चाहिँ त्यो ज्योतिको सन्तान भएको कारणले तपाईँ र म ज्योति चाहिँ चम्कन आवश्यक छ। हामी फिलिपीको पुस्तकमा पनि जाउँ। फिलिपी 2:12-15 पदसम्म हामी पाठ गर्नेछौँ है। फिलिपी 2 अध्यायको 12-15 सम्म म पाठ गर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। 14 पदमा गनगन अथवा वादविवाद नगरी सबै काम गर्दै जाओ। 15 पदमा कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा तिमीहरूको निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छौ। आमेन। यहाँ हेर्नुहोस् त, हामीले साँच्चै नै कामहरू गर्दा चाहिँ गरे जस्तो मात्रै गर्ने होइन है, हो कि हो कि, होला होला भन्ने खालको जस्तै हामी त्यो कामहरू गर्छौँ है धेरैचोटि। तर हामीले त्यसो होइन रहेछ। हामीले चाहिँ गरे जस्तो मात्र होइन, तर उहाँको उपस्थितिमा गरे जस्तो मात्र होइन, तर अझ अनुपस्थितिमा पनि उहाँको डर र भय मान्दै हामीले उहाँको कामहरू गर्नको लागि हामीले एकदमै परिश्रम गर्नुपर्ने कुराहरू पनि हामी यहाँ पाउँदछौँ। धेरैचोटि हामी त आलेटाले गर्छौँ, आलेटाले यसो गरे जस्तो के गर्दैछ है, गर्दैछ होला भन्ने खालको। तर धेरैचोटि हामी त्यस्तो आलेटाले होइन, एउटा अर्को शब्दमा ठेट शब्दमा भन्नु स्वाङ पारे जस्तो होइन है, के पारे जस्तो होइन अरे, स्वाङ पारे जस्तो गर्नु चाहिँ हुँदैन। धेरैचोटि हामी एकदमै कडा परिश्रमको साथ हामीले त्यो कुरालाई पुरा गर्न आवश्यक छ। अनि हामीले 14 पदमा पनि पाठ गऱ्यौँ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। आमेन। के नगरी अरे? गनगन नगरी। अनि वाद विवाद चाहिँ गर्नु भनेको छ है। गनगन नगरी, वाद विवाद नगरी सबै काम गर्दै जाऊ। यहाँनिर चाहिँ एकदमै गहिरो कुरा। धेरैचोटि हामी गनगन नगरिकन त बस्नै सक्दैनौँ, आलोचना त नगरी बस्नै सक्दैनौँ, हो कि होइन? होइन क्या हो? धेरैचोटि हामी गनगन गर्छौँ, आलोचना गर्छौँ, अलिकति के भन्यो भने यस्तो यस्तो गरेको चाहिँ अझै राम्रो हुन्थ्यो, यसो गर्दा चाहिँ अझै यो भएन, त्योभन्दा चाहिँ यसो गर्दा चाहिँ अझै राम्रो हुन्छ, आलोचना। तर होइन रहेछ, गनगन पनि गर्नु नहुने रहेछ, वाद विवाद पनि गर्नु होइन रहेछ। तर हामी परमेश्वरको इच्छा के हो भन्ने कुराहरू अझ हामी ठिक काम गर्दै अगाडि बढ्नुपर्ने कुराहरू हामी पाउँदछौँ। र हामीले आजको वचनद्वारा म आशा गर्छु हामी सबैजना आशिषित भएका छौँ। आमेन। र हामीले अब कसरी चम्किनु पर्ने रहेछ भन्ने कुराहरू हामीले राम्रोसँग सुनेका छौँ, राम्रोसँग सिकेका छौँ। कसरी चम्किने रहेछ हामी? कसरी चम्किनु पर्ने रहेछ? अरूलाई दोष लगाएर भएन भने झगडै गरेर अनि के गरेर रहेछ त? भलाइ गरेको रहेछ। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। त्यति मात्र नभएर परमेश्वरको अभिषेक र शक्तिमा हामीले खडा हुनुपर्ने रहेछ है। अनि परमेश्वरको महिमालाई पनि हामीले भरिएर खडा हुनुपर्ने रहेछ, परमेश्वरको महिमालाई बोकेर। आमेन। अनि परमेश्वरको प्रेम र डर मान्दै पनि हामीले अगाडि बढ्नुपर्ने रहेछ, खडा हुनुपर्ने रहेछ। अनि ख्रीष्टको गुणले र चरित्रले भरिएर हामी खडा हुनुपर्ने रहेछ। जब यो कुराहरू हामी गर्छौँ अनि मात्रै हामी ज्योति चाहिँ चम्कन्छौँ। होइन भने हामी चाहिँ मर्छौँ। के हुन्छ भने त्यो धिपधिप गर्दै थियो तर हावा चल्यो, त्यो बत्ती पनि मर्यो। होइन भने चाहिँ हामी त्यो मर्ने बत्तीमा पर्दछौँ। यसकारण परमेश्वरले हामीलाई आजको वचनद्वारा प्रशस्त आशिष दिनुभएको होस्।